साथीहरू, एकजना महानुभावले बिमा सम्बन्धित आफ्नो जिज्ञासा राख्नु भएको छ र उहाँले सोध्नु भएको छ, सर, बिमा गरेको एक किस्ता मात्र तिरे, अहिले चार किस्ता तिर्न समय भयो, अब मैले दुई किस्ता तिरेर तीन किस्ता पुऱ्याएर सरेन्डर गर्न पाउँछु कि नाइ सर? र उहाँ प्रश्न सोध्ने हुनुहुन्छ कोपिला ढुङ्गाना। कोपिला ढुङ्गाना उहाँले राम्रो जिज्ञासा राख्नु भएको छ। उहाँले जीवन बिमा गराउनु भयो, पहिलो किस्ता तिरिसक्नुभयो र चार किस्तासम्म तिर्नु सक्नु भएन। केही समस्या भयो होला, केही कारण भयो होला र अब उहाँले के चाहनुहुन्छ कि म दुई किस्ता मात्रै तिर्छु र त्यसपछि म आफ्नो बिमालाई सरेन्डर गराउँछु, अर्थात् बिमालाई बन्द गराउँछु। कोपिला ढुङ्गानाज्यू, सर्वप्रथम तपाईँले प्रष्ट यो जानकारी दिनु भएको छैन। तपाईँले वार्षिक प्रिमियम तिरेर आफ्नो बिमा गराउनु भएको छ या अर्धवार्षिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ या त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर बिमा गराउनु भएको छ। त यदि तपाईँले वार्षिक प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने र अब तपाईँको चार किस्ता प्रिमियम तिर्ने बेला भइसक्यो, चौथो किस्ता प्रिमियम तिर्ने बेला भइसक्यो, अर्थात् 4 वर्षको प्रिमियम तिर्ने बेला भइसक्यो, तर तपाईँले प्रारम्भिक पहिलो वर्षको मात्रै प्रिमियम रकम तिर्नुभयो र त्यस पश्चात केही समस्यावश तपाईँले तिर्नु सक्नु भएन। अब तपाईँ यो चाहनुहुन्छ कि 2 वर्षको प्रिमियम रकम मात्रै तिर्छु र त्यसपछि आफ्नो बिमालाई बन्द गराउँछु, पाउनुहुन्न। कोपिला ढुङ्गानाज्यू, तपाईँ आफ्नो पोलिसीलाई, आफ्नो बिमालाई सरेन्डर गराउनु पाउनुहुन्न। साथीहरू, नेपाल बिमा प्राधिकरणले लागू गरेका नियमावली अनुसार जब कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, अब त्यो बिमित महानुभावलाई अनिवार्य रूपमा कमसे कम घटीमा 3 वर्षसम्मको प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनै पर्छ। त 3 वर्षसम्म यदि प्रिमियम रकम कसैले तिरिसकेका छन् भने बल्ल ती बिमित महानुभावहरूले बिमा कम्पनीबाट लोन र सरेन्डरको सुविधा पाउनेछ। तर साथीहरू, यदि कुनै बिमित महानुभावले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नुभयो या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो र त्यसपछि तिर्नु सक्नु भएन, 4-5 वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो र अब त्यो बिमितले यो चाहनुहुन्छ कि मैले 2 वर्षको प्रिमियम रकम तिरिसकेका छु र अब 1 वर्षको प्रिमियम रकम तिर्छु र पोलिसीलाई, आफ्नो बिमालाई बन्द गराइदिन्छु, पाउनुहुन्न। यो सुविधा कुनै पनि जीवन बिमा कम्पनीले दिँदैन। यदि तपाईँले 1 वर्षको प्रिमियम रकम तिर्नुभयो या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो, त्यसपछि तपाईँले केही कारणवश 4-5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम तिर्नु सक्नु भएन भने तपाईँलाई छुटेका सम्पूर्ण प्रिमियम रकम एकमुष्ट जरिवाना सहित तिर्नुपर्छ। बल्ल बिमा कम्पनीले सरेन्डर र लोनको सुविधा दिनेछ, अन्यथा तपाई सरेन्डर र लोनको सेवा सुविधा पाउनेवाला छैन। त यदि कुनै बिमितले 1 वर्ष या 2 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नुभयो र त्यस पश्चात तिर्नु सक्नु भएन भने ती बिमित महानुभावहरूको सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम बिमा कम्पनीमा थन्किएर बसेका हुन्छ, थन्किएर फ्रिज भएर बसेका हुन्छ। त्यहाँबाट तपाई 1 रुपियाँ पनि पाउनुहुन्न। त बिमा कम्पनीको नियम अनुसार यदि बिमालाई बन्द गराउनु छ भने त कमसे कम 3 वर्षसम्म अनिवार्य प्रिमियम रकम बिमा कम्पनीमा तिर्नै पर्छ, बल्ल आफ्नो बिमालाई बन्द गराउनु पाइयो। तर साथीहरू, 3 वर्षसम्म प्रिमियम रकम तिरे पनि, बिमा कम्पनीबाट सरेन्डरको सुविधा पाए पनि तपाई यो आशमा कदापि नबस्नुहोला कि बिमा कम्पनीले तिरेको सम्पूर्ण रकम फिर्ता गर्छ र 3 वर्षसम्मको बोनस पनि दिन्छ। दिँदैन। पोलिसी सरेन्डर गराए बापत कुनै पनि जीवन बिमा कम्पनीले 3 वर्ष या 4 वर्षमा 1 रुपियाँ पनि बोनस दिँदैन, बल्कि जम्मा भएको प्रिमियम रकम मध्येमा बिमा कम्पनीले आफ्नो आफ्नो नियम अनुसार केही रकम डिडक्ट गर्नेछ, घटाएर तपाई पाउनुहुन्छ। क्लियर भयो? प्रश्न भयो, यदि सरेन्डरको सुविधा पाउनुहुन्छ भने त सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम तिरेका प्रिमियम रकम बिमा कम्पनीले दिँदैन, त्यसमध्येमा केही रकम बिमा कम्पनीले काट्छ र बाँकी रहेका रकम मात्रै तपाई फिर्ता पाउनुहुन्छ। कोपिला ढुङ्गानाज्यू, तपाई मेरो जवाबबाट सन्तुष्ट भइसक्नु भएको छ। तपाईले 1 वर्षको प्रिमियम रकम तिर्नुभयो र चौथो प्रिमियम तिर्ने बेला भइसक्यो, त तपाईलाई छुटेका 4 वर्षसम्मको प्रिमियम रकम एक मुष्ट जरिवाना सहित तिर्नुपर्छ, बल्ल तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। तपाई बिमा कम्पनीबाट 1 रुपियाँ पनि फिर्ता पाउनुहुन्न। क्लियर भयो यहाँसम्म? अब अन्तिममा एउटा महत्त्वपूर्ण जानकारी दिनेछु। कोपिला ढुङ्गानाज्यू, तपाईले कुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ र त्यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ या छैन, के यस बारेमा तपाईलाई थाहा छ? साथीहरू, कतिपय बिमा कम्पनीहरूमा यस्तो पनि प्लानहरू हुन्छन् जुन प्लान अन्तर्गत बिमा कम्पनीले न त सरेन्डरको सुविधा दिन्छ न लोनको सुविधा दिन्छ। त्यस्ता प्लान अन्तर्गत यदि कुनै बिमितले 3 वर्षसम्म या 4 वर्षसम्म या 5 वर्षसम्म या 8-10 वर्षसम्म प्रिमियम रकम तिरे पनि ती बिमित महानुभावले भविष्यमा न त सरेन्डरको सुविधा पाउनेछ न लोनको सुविधा पाउनेछ। एकमात्र बिमा कम्पनीले रिस्क कभरको सुविधा मात्रै दिनेछ, रिस्क कभरको सुविधा। त्यसबाहेक अन्य कुनै पनि सुविधा बिमा कम्पनीले दिँदैन। किन? किनकि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधै छैन। त त्यसकारण तपाई 4 वर्षको एक मुष्ट प्रिमियम रकम तिर्नु अघि तपाई आफ्नो जीवन बिमा कम्पनीमा जानुस्, त्यहाँ शाखा प्रमुखसित सम्पर्क गर्नुहोस् र उहाँलाई सोध्नुहोस् आफ्नो बिमा लेख पेपर हेराउनुहोस् या रकम तिरेको बिमाको रसिद हेराउनुहोस् र सोध्नुहोस् कि सर, के यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा पाइन्छ कि पाइँदैन? त यदि सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ भने त त्यो अवस्थामा तपाईले 4 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने अब तपाईलाई एक मुष्ट 4 वर्षको प्रिमियम रकम जरिवाना सहित तिर्नु पर्छ र त्यसपछि तपाई सरेन्डरको सुविधा पाउनुहुन्छ, अर्थात् त्यसपछि तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्छ। यदि सरेन्डरकै सेवा सुविधा त्यो प्लान अन्तर्गत छैन भने त बिमा कम्पनीले कुनै पनि हालतमा सरेन्डरको सुविधा दिँदैन, अर्थात् तपाई आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।